नमस्ते टासी सबैजनालाई। र म आज पनि फेरि यहाँहरूमाझ यो एउटा सानो छोटो भिडियो लिएर उपस्थित भइसकेको छु र यहाँहरूलाई मैले दिनदिनकै योगफलहरूको बारेमा बताउँदै आइरहेको छु। र यसै क्रममा आज पनि मैले यहाँहरूलाई यही आउँदो असार ७ गते शनिबार, अङ्ग्रेजी महिनाको 21 तारिक जुन, त्यस्तै गरेर आइतबार 8 गते, असार 8 गते आइतबार, अङ्ग्रेजी महिनाको जुन 22 तारिकको योगफलहरू के कस्तो रहेछ त्यस बारेमा यो सानो छोटो भिडियो लिएर उपस्थित भइसकेको छु। र यसै क्रममा त्यस दिन शनिबार 7 गतेको दिन चाहिँ यो इङ्गेरडुक भन्छ, यो टिबेटनको 26 गते, 26 गते हो टिबेटनको एकादशी है। त्यस दिनमा चाहिँ यो कपाल काट्दा चाहिँ ताक्तुके नित्य सधैँ आनन्द हुने है। त्यस दिनमा कपाल काट्नुको लागि एकदम राम्रो रहेछ ङेरडुक टिबेटनको 26 है। कपाल काट्दा चाहिँ यहाँहरूलाई एकदम राम्रो हुने रहेछ। र त्यस्तै गरेर यो ठोइचर योगफल, त्यस दिनको योगफल चाहिँ माटो जल है, साचु लङ्च जुरुवे सिन्धुके भन्छ, एकदम यो सुख शान्तिको योग रहेछ। अनि यो मनोरञ्जन कार्यहरूमा एकदम लाभ हुने, त्यो पनि तपाईँको यो 8 बजेर 5 पिएमसम्म मात्रै रहेछ। त्यसपछि फेरि यो माटो र वायु है, सारा सालुङ रहेछ यो फल ठोइचर। अनि त्यस दिनको लो चाहिँ यो जल छुखाम है, जल चरा वर्ग है, त्यस दिनको लोखाम चाहिँ। अनि त्यस्तै गरेर यो ठोइचेन भन्छ यो है, ठोइचेन यहाँ के भन्छ, आनन्ददी योग चाहिँ यो सोन भन्छ, यो सौम्य भनेको चाहिँ एकदम सुख शान्ति सिद्धिहरू सम्पूर्ण कार्यहरू सिद्धि भएर जाने है, सम्पूर्ण कार्यहरू सिद्धि भएर जाने, एकदम राम्रो रहेछ यो ठोइचेन आनन्ददी योग पनि। अनि त्यस दिनको यो नक्षत्र चाहिँ यो नामडु भनेको यो रेवती नक्षत्र, त्यो पनि 8 बजेर 5 पिएमसम्म मात्रै। त्यसपछि फेरि यो थाकर भन्छ अश्विनी नक्षत्र सुरु हुने रहेछ 8 बजेर 5 पिएमबाट चाहिँ। त्यस्तै गरेर यो खार्की नामको त्यस दिनमा खार्की नामको हुने चाहिँ यो घरको कामहरू चाहिँ अलिकति घर सम्बन्धी कामहरू चाहिँ अलिकति घरहरू बनाउन है, जगहरू हाल्न, यो चाहिँ अलिक घर सम्बन्धी काममा चाहिँ अलिक बाधा अडचनहरू रहेछ। र त्यस दिनमा यो पञ्चक भनेको 5वटा चिजहरूबाट एकदम नराम्रो हुने, अस्ति मैले भनेको थिएँ हजुरहरूलाई पञ्चक परेको बेलामा चाहिँ यो दक्षिण दिशापट्टि यात्रा गर्नु नहुने, रुख काट्न नहुने, ढाल्न नहुने, घर ढलान गर्न नहुने, घरको मूल पिलरहरू, मूल जगहरू, मूल खाम्बा पिलरहरू हाल्न नहुने है, हाल्नै पऱ्यो भने 5 गुणा बढी गर्नुपर्ने त्यस्तो हुन्छ। अनि मान्छेहरू बित्यो भने पनि पाँचवटासम्म पुग्छ भन्छ है, 5वटासम्म बित्न सक्छ। त्यस्तै गरेर त्यस दिनको पार्खा चाहिँ सोन रहेछ है। अनि त्यस दिनमा यात्रा यो छुजा पनि रहेछ, छुजा भनेको यो यात्रा गर्न नहुने, अनि विवाह कार्यहरू, अनि जस्तै नयाँ घरहरू पनि सर्न नहुने त्यस दिनमा है, यो 21 तारिक जुनको यो असार 7 गते शनिबार। र त्यस दिनको राशि चाहिँ मेष राशि है, मेष राशि रहेछ। त्यस्तै गरेर यो टिबेटनको न्यर्दुन भन्छ 27 गते है, घेवे फेल भन्छ त्यो दिनमा यो टिबेटनको छेपा 27 गते हो द्वादशी। कपालहरू काट्दा चाहिँ घेवे फेल भन्छ कि यो एकदम धर्म बढेर जाने, त्यस दिनमा कपालहरू काट्नु भयो भने चाहिँ एकदम धर्म बढेर जाने छ यहाँहरूको। अनि आनन्ददी योग ठोइचेन यहाँ के भन्छ है, आनन्ददी योग चाहिँ यो दुई भन्छ, कालदण्ड भनेको चाहिँ एकदम नराम्रो भय त्रासको डर हुने, एकदम नराम्रो भएर जाने त्यस दिनमा है, एकदम नराम्रो योग रहेछ। त्यस्तै गरेर यो अग्नि मेलुङ भन्छ है, यो अग्नि र वायु, त्यस ठोइचेर योग फल चाहिँ अग्नि र वायु यो 5 बजेर 53 पिएमसम्म मात्रै रहेछ है। यो त्यसपछि चाहिँ फेरि यो मेलुङ सुरु हुने रहेछ है। अग्नि मे हुँदा आगो आगो मिलन भएको दिन, आगो आगो मिलन भएको दिन यो अग्नि वायु भन्छ मेलुङ, यो पनि अलिकति राम्रो रहेछ है, बलयुक्त यो शुभ मङ्गलम हुने है, धार्मिक कार्यहरू एकदम गर्दा राम्रो हुने भनेर बताएको छ। त्यसपछि यो मे अग्नि अग्नि त्यो 5 बजेर 53 पिएम चाहिँ यो 8 गते आइतबारको दिन असार जुन 22 तारिकको मैले भनिरहेको छु अहिले हजुरहरूलाई। र त्यस दिनमा चाहिँ यो मे त्यसबाट चाहिँ 5 बजेर 53 मिनटपछि चाहिँ फेरि यो मेलुङ रहेछ है, मे अग्नि अग्नि मिलन भएको दिन योग फल चाहिँ। फेलकुरु जिरो सेगो यहीँ भनेको चाहिँ प्रगतिको योग, धन सम्पत्ति व्यापार गर्न एकदम राम्रो है, अनि बिउ बिजनहरू लगाउनु एकदम राम्रो छ त्यस दिनमा चाहिँ। र ठुइचेन आनन्ददी योग चाहिँ एकदम अलिकति नराम्रो छ। कालडन्ड भनेको एकदम एकदम नराम्रो हुने है, दुर्दशाहरू आइलाग्ने त्यस्तो रहेछ। र त्यस्तै गरेर त्यस दिनको लोवर्ग चाहिँ काष्ठ सिंहखाम काष्ठ कुकुर वर्ग है, कुकुर वर्ग। अनि नक्षत्र चाहिँ थाकर अश्विनी नक्षत्र, त्यो पनि 5:53 PM, 5:53 PM मात्रै। त्यसपछि फेरि ढाँगे भन्छ भरणी नक्षत्र सुरु हुनेछ है। अनि बाघी नामको त्यस दिन यो 8 गते बाघी नामको पनि परेछ। विवाह गर्नु नहुने, केटी माग्न नहुने है, अनि केटा रोज्न नहुने, बुहारीहरू भित्राउन नमिल्ने, त्यो विवाह सम्बन्धीको कार्य चाहिँ कुनै पनि राम्रो हुँदैन यस दिनमा चाहिँ है। पार्खाचेली पार्खाली रहेछ त्यस दिनको। राशि चाहिँ मेष राशि है, मेष राशि। अनि त्यसपछि हाल्की पनि परेको छ। हाल्की भनेको चाहिँ यो साधकहरू भूमिपतिको योगहरू परेको छ। त्यसमा यो हाल्कीमा पनि यो नयाँ कार्यहरू जस्तै अब यो विवाह सम्बन्धी केटी माग्न जान नहुने, नयाँ कार्यहरू अब पसलहरू खोल्न नहुने, केही उद्घाटनहरू गर्न नहुने है, अलिकति यो नराम्रो हुनसक्छ। यो नयाँ कार्यहरू चाहिँ नगर्नु होला त्यस दिन। यो हाल्कीमा चाहिँ एकदम नराम्रो हुन्छ है। धर्म कर्महरू पनि त्यति नगर्नु भन्छ, यस दिन फलदायी हुँदैन भन्छ। हुन त धर्म कर्मको लागि त सायद हेर्नु पनि हुँदैन भन्छ, यो केही फरक त नपर्ला, तर पनि यहाँहरूले विचार गर्नुहोस् है। त्यस्तो ठुलै कार्यहरू चाहिँ नगर्नु, ठुल्ठुलो पूजाहरू चाहिँ सानोतिनो ग्रह दशाहरू त भइ नै हाल्छ। र यति भन्दै यहाँहरूलाई आजको के कस्तो लाग्यो यो भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हजुरहरूले मन परेको साथीहरूलाई पनि सेयर गरिदिनु होला है। र आगामी दिनमा फेरि यो 9 गते र 10 गते असारको फेरि म यस्तै योगफलहरू त्यस दिनको बारेमा फेरि यो नेक्स्ट भिडियोमा लिएर आउने नै छु। र यति भन्दै यहाँहरू माझबाट म अहिलेको लागि छुटिन चाहन्छु, बिदा हुन चाहन्छु। लासो फेबुला।